कोरियाको गाउँमा घुम्न जाँदा आफ्नै गाउँघरमा छु जस्तो महसुस भयो। हेलो गाइज, गुड मर्निङ। के छ गाइज, के छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज हामीले बिहानमा साइक्लिङ गर्ने प्लान गरेका छौँ। सो छिटो छिटो रेडी हुँदैछु। कोरियामा चिसो मौसम सुरु भइसकेको छ। अलि न्यानो लुगा लगाएर जानुपर्ने हुन्छ। टक्क लाएर रेडी भए। दाईहरू निस्किसक्नु भएको छ। हाम्रो यात्रा सुरु भइसक्यो। सन्दीप दाई, रमेश दाई अनि म तिनजना भएर निस्किँदैछौँ। हामी जान लागेको गाउँ चाहिँ यहाँदेखि 15-20 किलोमिटर जति टाढा छ। साइकलमा गाह्रो पो हुने हो कि। करिब 30 मिनट जति यात्रा गरिसक्यौँ। अब यहाँदेखि कफी लिएर निस्किने हो। दाजुहरूले कुन कफी लिने भनेर हेर्दै हुनुहुन्छ। म भने भिडियो खिच्नमा मात्र व्यस्त छु के। सबैभन्दा कान्छो हुनुको पनि धेरै फाइदा छ भने खाजा खानाको खर्च जम्मै दाजुहरूले तिर्दिनुहुन्छ। अनि हामीले गफ गर्दै कफी लियौँ। मैले दाजुलाई म धेरै ह्यान्डसम भएँ, अब फिल्म खेल्छु भनेको, हुन्छ भाइ हिरोको रोल गर भन्नुभएको छ। हामी चाहिँ साइक्लिङ गर्दा गर्दै धेरै टाढा आइसक्यौँ। यो रुखभरि रातो फल फलेको चाहिँ खामको बुटा हो। कसले खानु भएको छ कमेन्ट गर्नुहोला। अहिले कोरियामा पनि धान काट्ने सिजन चलिरहेको छ। मलाई यो गाउँमा आइपुग्दा आफ्नै गाउँघरमा छु कि जस्तो महसुस भइरहेको छ। अनि यो पुलदेखि चाहिँ कति राम्रो दृश्य देखिएको छ क्या। एकापट्टि गाउँ अनि नदी, त्यसपछि अर्कोपट्टि चाहिँ मोक्फोको सिटी। म चाहिँ हेरेको हेरै भएँ। अब त भोक पनि लागिसक्यो। अनि हामी त्यहाँदेखि फर्किन लाग्यौँ। हामी खाना खानलाई रेस्टुरेन्टमा गयौँ। रमेश दाजुले पे गर्दै हुनुहुन्छ। आफू त कान्छो मान्छे हो क्यारे, खाने मात्र हो। त्यसपछि थालीभरि टन्न खानेकुरा राखेर मजाले कुम्भकर्ण जस्तै खान सुरु गरेँ। आजको भ्लग यति नै। Bye bye guys, love you.